नमस्ते दर्शकबिन, तपाईलाई स्वागत छ फेरि मेरो फार्मिङ खबर युट्युब च्यानलमा। आज चाहिँ मैले जानेको एक्सपिरियन्स अनुसार है, मैले गरेको त्यो अनुसार चाहिँ भनेको यो हाम्रो अहिले लगभग 26 दिनका भयो होला। तर मैले त्यहाँ भेटनरीको ऊहरूसँग डक्टरहरूसँग लिएको परामर्श अनुसार चाहिँ भनेको ब्रोइलरमा भनेको चाहिँ अहिले यतिको उसमा चाहिँ भनेको वेट आउनको लागि हेर्न सक्नुहुन्छ। यो यसको भनेको यो माथिबाटको भाग हुन्छ नि, यो गाँडको भाग, त्यो भनेको बाहिर आउनु भएन, अनि मुनिबाट सबै छरिएर उ गर्नु पर्यो यहाँदेखि उता यस्तो भाग। अनि खुट्टा हेर्नुहुन्छ नि, खुट्टा यत्रो छ, तर यो वेस्टबाट चाहिँ थाहा हुन्छ अरे कि भनेको वेट चाहिँ आउँछ यसमा। यो भनेको राम्रो अरे, यतिको भनेको चाहिँ अरे होइन हो रहेछ हो। यो भनेको मैले देखिवरी भइसकेको होइन, हेर्नु त यत्रो छ। नहुँदा पनि यसको एभरेज वेट भनेको 1.5 केजीभन्दा माथि छ त्यसको वेट। यसको हिँडाइबाट पनि थाहा हुन्छ अरे। उहाँ हेर्नु त यति हिँड्छ थचक्क। हिँड्ने भनेको यिनीहरू त्यही खानाको लागि मात्रै छ कि, खाना र यहाँको लागि त्यही पानीको लागि मात्रै। यो चाहिँ हाम्रो राम्रो छ अहिले। यिनीहरूको हिँडाइ हेर्नु न, हिँडाइबाट पनि थाहा हुन्छ अरे कि भनेको यसमा वेट यति आउँछ, यस्तो हुन्छ भने। तर हामीले ब्रोइलर फार्ममा चाहिँ गाँड निक्लिन चाहिँ नदिनु पर्ने रहेछ। त्यो भनेको चाहिँ भनेको दानाको अलि अभावले त्यो गाँड मात्रै आयो भने भनेको अब त्यो गाँडमा हामीले बेच्दाखेरि लु अढाई आए पनि भनेको त्यो माथिबाटको उ गरेर फालिसकेपछि त हो त्यहाँ भनेको त 1.5 केजी पनि नबस्ने रहेछ त्यहाँ। हो त्यस्तो हुँदो रहेछ कि आन्द्रामा पनि धेरै उ हुने, अनि त्यही भएर हामीले दाना चाहिँ मजाले खुवाउनै पर्ने रहेछ। हेर्नु त यिनीहरूको हिँडाइ हेर्नु त, हिँडाइ हिँडाइ एकछिन हिँड्छ थचक्क बस्यो, अब यहीँ आउँछ खान्छ। त्यही भएर अगाडिदेखि नै सोच विचार चाहिँ हुनै पर्ने रहेछ यसमा। हाम्रो यहाँभन्दा अगाडिको लट चाहिँ बिग्रेकै थियो कि, मजाले 1000 हालेको लास्टमा त हुने भयो। अनि अहिले चाहिँ भनेको हाम्रो थोरै छ, अहिले चाहिँ राम्रै छ भनौँ न, यतिको वेट राम्रो छ अहिले। अब उहाँ हेर्नुहुन्छ ऊ त्यो 2 केजीको छ त्यो, उतापट्टिको 2.1 थियो होइन हो। अनि गर्न सक्ने हो भने त हुन्छ होइन, तर अलिकति ध्यान चाहिँ दिनै पर्ने रहेछ यस्तो।